बुधबार बिहान 11 बजेर 11 मिनेट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सौर्य एयरलाइन्सको विमान 9N AME CRJ 200 ER Pokhara अन्तर्राष्ट्रिय विमानस्थलसम्मको फ्लाइटको लागि रेडी हुन्छ। रेडी भइसकेपछि एटिसीले टेकअफको लागि क्लियरेन्स दिन्छ। क्लियरेन्स पाइसकेपछि सौर्य एयरलाइन्सको विमान रनवे 02 हुँदै टेकअफ गर्छ र टेकअफ गरेको केही क्षणमै प्लेन क्र्यास हुन्छ। प्लेन क्र्यास हुन साथ आगोको मुस्लो बल्छ र आकाशभरि कालो धुवाँ उड्न थाल्छ र यसरी क्रिएट हुन्छ नेपालको अर्को सबैभन्दा dangerous plane accident.
TIA in Kathmandu, Nepal, a Saurya Airlines aircraft crashed during takeoff today.
18 people have been confirmed dead after a plane crashed during takeoff in Kathmandu at around 11 a.m. local time.
So plane takeoff गरेको केही क्षणमै क्र्यास कसरी हुन्छ र क्र्यास भइसकेपछि त्यसमाथि उठेका प्रश्नहरू के के छन् त, त्यसबारे आज हामी यो भिडियोमा छलफल गर्नेवाला छौँ। So hey, what's up guys, it's Anuj. So आजको भिडियो सुरु गरौँ। सो भएको के हुन्छ भन्दाखेरि बुधबार बिहान 11 बजेर 11 मिनटमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सौर्य एयरलाइन्सको विमान पोखरातर्फ उडान भर्न लागिरहेको हुन्छ र त्यस प्लेनमा टोटल 19 जना सवार हुन्छन्, जसमध्ये 18 जना नेपाली नागरिक थिए भने एकजना चाहिँ विदेशी नागरिक थिए, जुन चाहिँ येमेनका नागरिक थिए। र प्लेनमा पाइलट थिए मनिष रत्न शाक्य र को पाइलट थिए सुशान्त कटुवाल। र अचम्मको कुरा त यहाँ के छ भन्दाखेरि यो कुनै नर्मल फ्लाइट थिएन। यो फ्लाइट कुनै नर्मल प्यासेन्जर बोकेर उडेको फ्लाइट थिएन। यो भनेको एउटा फेरी फ्लाइट थियो। फेरी फ्लाइट भनेको के हो भन्दाखेरि तपाईँको एउटा लोकेसनबाट अर्को लोकेसनमा प्लेन चाहिँ मेन्टेनेन्सको लागि लगिन्छ अथवा मर्मतको लागि लगिन्छ भने त्यसलाई चाहिँ हामीले फेरी फ्लाइट भनेर बुझ्न सकिन्छ। सो त्यही भएर यो चाहिँ काठमाडौँबाट पोखरा एउटा मर्मतको लागि, मेन्टेनेन्सको लागि उडाइएको एउटा फ्लाइट थियो। र त्यो प्लेनमा सवार जुन मान्छेहरू छन्, ती कुनै नर्मल प्यासेन्जरहरू थिएनन्। उनीहरू सबै सौर्य एयरलाइन्सका कर्मचारीहरू, टेक्निसियनहरू थिए, जुन चाहिँ पोखरा आफू चढेको जुन प्लेन छ त्यसको मेन्टेनेन्सको लागि, इन्सपेक्सनको लागि गइरहेका थिए। र यतिकैमा सबैभन्दा ठुलो प्रश्न यहाँ के उठ्छ भन्दाखेरि त्यो मेन्टेनेन्सको लागि गएको प्लेनमा त्यति धेरैजना मान्छेहरू चढ्ने अनुमति कसले दियो र प्लेन बिग्रिसकेपछि त्यसलाई चाहिँ मर्मत गर्ने हो कि पहिला उडाउने अनि बल्ल त्यसपछि चाहिँ मर्मत गर्ने हो त? यो प्रश्नहरू चाहिँ यहाँ घुमिरहेको हुन्छ। र त्यो प्लेनको उमेरको कुरा गर्ने हो भने त्यसको उमेर अलरेडी 21 वर्ष कटिसकेको थियो। र हामीले हेर्ने हो भने एउटा प्लेनको उमेर लगभग 20देखि 25 वर्षसम्म हुन्छ र यसको उमेर जुन क्र्यास भएको थियो त्यसको उमेर चाहिँ अलरेडी 21 वर्ष कटिसकेको थियो। यसको मतलब त्यसको आयु लगभग सकिसकेको थियो। अनि सौर्य एयरलाइन्सको यो विमान टेकअफ हुन्छ र टेकअफ भएको केही क्षणमै दायाँतिर ढल्किन्छ। दायाँतिर ढल्किसकेपछि चाहिँ रनवेको पूर्वी साइडतिर गएर चाहिँ त्यो क्र्यास हुन्छ। र लगभग सातचोटि किनबेच भइसकेपछि आठौँचोटिमा चाहिँ सौर्य एयरलाइन्सले 2017मा चाहिँ यो प्लेन किनेको रहेछ। र प्लेन क्र्यास भइसकेपछि जुन अगाडिको भाग हुन्छ प्लेनको, जहाँ क्याप्टेनहरू बस्छन्, पाइलटहरू बस्छन्, त्यो भाग चाहिँ त्यो क्र्यास भएको एरियामा एउटा मालवाहक कन्टेनर हुन्छ, त्यो कन्टेनरमा गएर ठोकिन्छ र पछाडि जुन प्यासेन्जर बस्ने जुन बडी पार्ट हुन्छ त्यो भाग चाहिँ छुट्टिन्छ र उछिटिएर अर्कोतिर गएर बजारिन्छ र आगो बल्न थाल्छ। र प्लेन क्र्यास भएको केही छिनमा त्यहाँ चाहिँ रेस्क्यु टिमहरू पुग्छन्। रेस्क्यु टिमहरू लगायत दमकलहरू पनि त्यहाँ पुगेका हुन्छन् र त्यहाँ आगो निभाउने प्रयास गर्छन् र त्यति बेलासम्म ढिलो भइसकेको हुन्छ। प्लेनमा सवार 19 जना मध्ये 18 जनाको त्यहीँ मृत्यु हुन्छ भने तपाईँको एकजना जुन चाहिँ थिए पाइलट मनिष रत्न शाक्य, उनको चाहिँ जीवितै उद्धार गरिन्छ र उनलाई तत्कालै हस्पिटल पनि लगिएको हुन्छ। र उनको चाहिँ आँखामा, नाकमा र टाउकोमा चोट लागेको हुन्छ भने उनको चाहिँ जुन तपाईँको पछाडिको हड्डी हुन्छ, ढाडको हड्डी, त्यो चाहिँ भाँचिएको हुन्छ र करङहरू पनि भाँचिएको छ भनेर चाहिँ हस्पिटलका अफिसियलहरूले चाहिँ बताएका छन्। र ती 18 जना ज्यान गुमाउने मध्ये त्यसमध्ये चाहिँ एउटा सानो बच्चा पनि थिए, जुन चाहिँ मनुराज शर्मा, जुन चाहिँ सौर्य एयरलाइन्सका टेक्निसियन र प्रिजा खतिवडा, जुन चाहिँ सौर्य एयरलाइन्सका कम्प्युटर ओपरेटर थिए, उनका सानो छोरा पनि हुन्छन्। सो उनको पनि ज्यान गएको हुन्छ। र एउटा विदेशी नागरिक, यमनी नागरिक, उनको नाम चाहिँ अफ्रिड रेदा रहेछ, उनको पनि ज्यान गएको हुन्छ। र सिभिल एभिएसन अथोरिटीका अनुसार त्यो प्लेन चाहिँ मेन्टेनेन्सको लागि जाँदै थियो र त्यो मेन्टेनेन्सको लागि उनीहरूले अलरेडी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ एउटा ह्याङ्गर, जुन चाहिँ ह्याङ्गर भनेको चाहिँ तपाईँको मेन्टेनेन्सको लागि प्लेन राखिने ठाउँ हो, त्यो पनि अलरेडी बुक गरिसकेका रहेछन् है। र उनीहरूको भनाइअनुसार चाहिँ उनीहरूले हरेक 18देखि 24 महिनामा चाहिँ प्लेन मेन्टेनेन्सको लागि चाहिँ पठाइरहेका हुन्छन् र ती सबै टेक्निसियनहरू त्यही प्लेन इन्सपेक्सनको लागि चाहिँ पोखरा गइरहेका थिए भन्ने कुरा चाहिँ सिभिल एभिएसन अथोरिटीले चाहिँ बताएको थियो। र प्लेन क्र्यास भएको केही समयपछि त्यहाँ चाहिँ नेपालका नयाँ प्रधानमन्त्री होइन केपी शर्मा ओली पनि त्यहाँ पुगेका थिए भने गृहमन्त्री पनि त्यहाँ उपस्थित भएका थिए र शान्त रहनको लागि चाहिँ सान्त्वना पनि दिएका थिए। आखिर नेपालमा यति धेरै प्लेन क्र्यासको दुर्घटनाहरू किन भइरहेका छन्? गत साल जनवरी 15मा पनि पोखरामा ल्यान्डिङ गर्ने क्रममा यति एयरलाइन्सको एटिआर विमान क्र्यास भएको थियो र त्यसमा सवार सबैजना 72 जनाको चाहिँ डेड भएको थियो। र त्यसको केही समय बित्न नपाउँदै सौर्य एयरलाइन्सको यो विमान बुधबार बिहान दुर्घटना हुन पुग्छ र त्यसमा सवार 18 जनाको मृत्यु हुन्छ र एकजना पाइलट मनिष रत्न शाक्य मात्र बाँच्न सफल हुन्छन्। आखिर नेपालमा मात्र यस्तो प्लेन क्र्यासका घटनाहरू किन सुन्नुपर्छ? नेपालमा मात्र प्लेन क्र्यासका घटनाहरू किन बढिरहेका छन्? यसको कारण के के हुन् त? आखिर दोष कसलाई दिने? प्लेनको दोष हो कि पाइलटको दोष हो कि सरकारको दोष हो? त्यस्तो बिग्रिएको प्लेन चलाउने अनुमति चाहिँ कसले दियो होला? त्यसलाई त पहिला बनाउने पो हो। त्यसलाई बनाउनको लागि चाहिँ उडाएर लैजाने हो त? यो कस्तो मूर्खता हो? आखिर त्यो प्लेनमा चढ्ने ती निर्दोष यात्रुहरूको चाहिँ के दोष छ क्या? उनीहरूले चाहिँ हरेक वर्ष आफ्नो ज्यान दिइरहनु परेको छ, मृत्यु भइरहेको छ। उनीहरूलाई सम्झिँदा चाहिँ एकदमै नराम्रो लागेर आउँछ। अनि दोष चाहिँ लास्टमा गएर पाइलटलाई दिन्छन् कि फेरि, होइन, पाइलटले गरेर चाहिँ यो क्र्यास भयो अरे, यता अरे। सो प्लेनको कन्डिसन पनि त हेर्न सकिन्छ नि। नर्मल तपाईँहरूको प्लेनको आयु भनेको 20देखि 25 वर्षको हुन्छ भने यहाँ क्र्यास भएको प्लेनको एज हेर्ने हो भने तपाईँको 20 वर्ष कटिसकेको छ। त्यस्तो बुढो भएको प्लेनलाई उडाउन कसरी दिइरहेको छन् क्या? किन दिइरहेको छन् त्यो मेन्टेनेन्स गर्न लगेको अरे अझ? सो एकदमै नराम्रो लाग्छ यो कुराहरू सुन्दा। यो देशलाई पनि बुढै मान्छेले चलाइरहेका छन्, प्लेनहरू पनि सबै बुढा मात्र छन्, सबै बुढै बुढा मात्र छन् देशमा। अनि कसरी चाहिँ इम्प्रुभ हुन्छ त है? नेपालमा यस्तो दुर्घटनाहरू धेरै नै बढिरहेका छन्। अस्ति भर्खर बाढी पहिरोले गर्दाखेरि त्रिशुलीमा दुईवटा बस खस्यो, एन्जल डिलक्स र गणपति डिलक्स दुईवटा बसहरू। त्यो बस हराएको लगभग 2 हप्ता बढी भइसक्यो, अहिलेसम्म बेपत्तै छ, केही पनि अत्तोपत्तो छैन, बस भेटाइएको छैन। एपिएफ, नेपाली सेना, प्रहरीहरू होइन, विभिन्न तपाईँको रिसर्च टिमहरू मिलेर चाहिँ त्यहाँ खोजी कार्य भइरहेको छ, तर अहिलेसम्म केही पनि भेटिएको छैन। र तपाईँको नेपालमा मात्र नभएर इन्डियाबाट पनि तपाईँको खोजी कार्य गर्नलाई चाहिँ टोलीहरू मगाइयो इन्डियाबाट र उनीहरूले पनि प्रयास गरे, तर अहिलेसम्म पनि 2 हप्ता भइसक्यो त्यो बस भेटिएको छैन। त्यसमा सवार यात्रुहरू कसै कसैको लास तपाईँको शव चाहिँ 100-150 किलोमिटर अगाडि चाहिँ भेटिन थालेको छन् भने कसैको शव अहिलेसम्म भेटिएको छैन, बस पनि भेटिएको छैन। सो यस्तो घटनाहरू दिनदिनै बढिरहेका छन्, कहिले प्लेन दुर्घटना, कहिले बस दुर्घटना, र अहिले आएर सौर्य एयरलाइन्सको यो विमान पनि दुर्घटना भएको छ र 18 जनाले ज्यान गुमाउनु पर्यो। जे होस्, छानबिन आयोग गठन भइसकेको छ। होप यसको रिजल्ट, यसको निर्णय छिटै नै आउनेछ, के को कारणले गर्दा चाहिँ प्लेन दुर्घटना भएको थियो र सबै सामु चाहिँ यसको उत्तर हामीले पाउनेछौँ, आखिर के को कारणले चाहिँ प्लेन क्र्यास भएको रहेछ भन्ने कुरालाई। र प्लेन क्र्यासमा मृत्यु भएका सबै 18 जनालाई हार्दिक श्रद्धाञ्जली र एकजना बाँच्न सफल हुनुभएको पाइलट मनिष रत्न शाक्यलाई चाहिँ स्पिड रिकभरीको, छिटै निको हुनुहुन्छ भन्ने आश गर्दै आजको भिडियो यहीँ अन्त्य गर्छु। So guys, take care.